हेलो, नमस्ते सबैजनालाई, welcome to Raj sisters. आज चाहिँ म दीक्षा राउत सहित थापा परिवार पनि मलाई जोइन गरिसक्नु भएको छ। पहिला चाहिँ मेरो बारेमा तपाईँहरूले अलिअलि थाहा पाउनु नै भएको छ, थोर थोर बहुत, तर आज चाहिँ हाम्रो थापा जेठो थापा भाइको नाम चाहिँ पहिले।
म चाहिँ आर्जव थापा, मेरो चाहिँ दीक्षा दिदी ठुलो मम्मीको छोरी।
अनि यता हुनुहुन्छ हाम्रो कान्छो भाइ, तपाईँको नाम चाहिँ के पर्यो होला?
म चाहिँ आरोहन थापा, म चाहिँ कान्छो छोरो।
अनि उहाँ दुवैजना चाहिँ मेरो सानोमाको छोराहरू र हामी सानोमा चाहिँ सँगै बसेको, ठुलो भएर चाहिँ छुट्टिएको, छुट्टिसकेपछि अब डिफ्रेन्ट लाइफस्टाइल पनि हुन थाल्यो होइन हामी सबैजनाको, अनि डिफ्रेन्ट कुराहरू देख्न थाल्यौँ। अब अर्को कुरा हामीमा सिमिलर नभएको र डिफ्रेन्ट चाहिँ हाम्रो एज। अब म चाहिँ जन्मेको नढाँटिकन भन्न पर्दाखेरि 1995, अनि त चाहिँ?
ओके, म 2000 ठ्याक्कै ज्यान 6।
अनि भाइ चाहिँ?
म चाहिँ 2007।
2007। अब तपाईँहरूले थाहा पाउनै भयो हाम्रोमा एटलिस्ट 4 इयर्स ग्याप त छँदैछ, अझै उनीहरू दुईजनामा त त्योभन्दा धेरै ग्याप भयो। म र उसकोमा त अब सोच्नै परेन होइन, दशकौँको फरक भयो। अब एउटा कुरा राइजिङ कुरा चाहिँ नि मलाई धेरै मान्छेले प्रश्न गरिराख्ने, विदेश किन नजानु भएको दीक्षाजी, दीक्षा किन नगएको होला भनेर सोधिराख्छन् के, साथीहरू सबै गइसके अनि किन नगएको भन्दा साँच्चीकैको मेरो मनमा चाहिँ प्रश्न आइरहन्छ। अब कहिलेकाहीँ अब म ठुलो मान्छेको नाताले गर्दाखेरि अब ठुलै साँच्चै म ठुलो मान्छे भएँ, अब ठुलो एजले भइसकेँ, साँच्चै यति बेला त मेरो जान पर्ने हो भइरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ सानो मान्छेको नाताले होइन नजाँदा पनि ठिक हुन्छ भने जस्तो लागिरहेको हुन्छ। अब तिमीहरूलाई चाहिँ कस्तो लाग्छ? अब 2000मा जन्मेको भनेको सायद लेट जेन्जी नै होला होइन, त्यस्तो प्रश्न आइरहेको हुन्छ कि हुँदैन, किन विदेश नगएको?
अब सुरुमा त मन नभएरै गएको थिएँ म होइन। अनि अब अहिले चाहिँ अब पास्ट इयरमा भनौँ न क्वेसनहरू धेरै आउनु थालेको छ क्या, किन बाहिर नजा, बाहिर जाने टाइम भयो होला नि त होइन, साथीहरूको ब्याचलर सकिसक्यो होइन, तेरो के भइरहेछ जस्तो क्या। अनि अब खासमा भन्नै पर्दाखेरि त अहिले नै जान चाहिँ मन छैन मलाई होइन। अब अहिले चाहिँ हल्का ट्रेन्ड जस्तो नै भइरहेछ क्या होइन। अनि त्यसले गर्दा पनि अब फ्यामिलीहरूलाई चाहिँ हुन्छ नि, सबको छोराछोरी गइरहेछ, मेरो चाहिँ किन गइरहेको छैन भनेर फ्यामिलीहरूलाई नै क्वेसन हुन्छ क्या।
हो, एक्ज्याक्टली।
अनि त्यो क्वेसन हामीले फेस गरिरहेको छौँ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को प्रश्न पनि म उता सोध्छु अनि यता आउँछु होइन, त्यो भने चाहिँ प्रायः चाहिँ कुन एज ग्रुपबाट यस्तो क्वेसन लिएर आउँछ? आफ्नै एज ग्रुपकोबाट आउँछ कि अब ठुलो मान्छेहरूबाट आउँछ कि?
यस्तो छ, आफ्नै एज ग्रुपकोलाई चाहिँ अहिले कस्तो भएको छ भन्दाखेरि मेन्टालिटी अब यहाँ बसेर केही नि काम छैन, जानु नै पर्ने छ भनेर मेन्टली छ होइन। अनि क्वेसन त ठुलै मान्छेहरूबाट आउँछ, अब हामीलाई नै जानै पर्ने छ भन्ने चाहिँ भइसक्यो। अब चाहिँ त्यो क्वेसन सुन्दा सुन्दा पनि हो कि होइन, अब के कुराले रियलाइज भयो थाहा छैन होइन, तर जानै पर्ने रहेछ जस्तो भइरहेछ मलाई नि चाहिँ।
Okay, we'll come back to another question पछि होइन। अब सानो भाइलाई सोच्दाखेरि चाहिँ अब भर्खरै एससी पनि दिएर बसेको, अनि अब गाउँघर डुल्ने पनि मौका भएको, त्यसपछि व्रतबन्ध पनि भर्खर भर्खरै भएको होइन, अब धेरै मान्छेसँग एक्सपोज भयो नि त स्कुलमा भन्दा, त्यस्तो प्रश्न चाहिँ आउँछ आउँदैन विदेश जाने हो कि भोलि भन्ने खालको?
त्यस्तो अब हजुरहरूलाई जतिको चाहिँ आउँदैन, तर अब पछि गएर तेरो प्लान के छ त, के अब विदेश जाने कि नेपालमै के गर्ने सोच छ तेरो भन्ने चाहिँ आउँछ। अनि अब ऱ्यान्डम प्लेसमा ऱ्यान्डम ठाउँमा अब एक्कासी सोधिदिनु भने एन्सर हुँदैन मसँग। कि अब कोही कोहीलाई भनिदिरहेको हुन्छु म जान्छु, कोही कोहीलाई होइन नेपाल हाम्रो देश भनेर बस्छु भनेर भनिरहन्छु। तर आफैलाई नै केही गर्न मन छ भन्दाखेरि चाहिँ अहिले नै अब 12 पछि नै चाहिँ हल्का जान्छु भन्ने थाहा छैन, तर जान चाहिँ जान्छु।
जस्तो अब ठुलो मान्छेबाट त त्यति प्रश्न आउँदैन, जाने कि नजाने त सबैले सोध्छन् नै होइन, करियरमा भोलि के गर्ने सबैको कन्सर्न हुन्छ। तर 10सम्म पढ्दाखेरि एउटै साथीहरूसँगै ग्रो अप भयो होइन, अनि एउटै स्कुलमा पनि पढाएको छ एलएमा, अनि क्लास 5सम्म पढ्दाखेरि त एउटा इन्भाइरोमेन्ट भयो होला नि त, 6 7सम्मै अब खेल्ने यस्तो उसो गर्ने, 9 10मा आइपुग्दाखेरि चाहिँ अब विदेश जान पर्छ कि भनेर साथीहरूबाट त्यस्तो कतिको डिस्कसन हुन्छ क्लासमा चाहिँ?
अब साथीहरू भनेको 10मा चाहिँ यस्तो हुँदो रहेछ, अब कोही कोही चाहिँ मिल्ने, एकदम मिल्ने साथी हुन्छ होइन, कोही कोही चाहिँ साथी भन्ने टाइपको हुन्छ। अनि मिल्ने साथीहरूसँग चाहिँ कुरा भइरहेको हुन्छ, अब त के गर्ने प्लान छ, जस विदेश जान्छस् कि जाँदैनस् भन्ने चाहिँ त्यति हुँदैन, तर यो छुट्टीमा तैँले के सोचेको छस्, अब त के गर्छस् भन्ने कुरा चाहिँ चल्छ।
ए।
अनि आफ्नो आफ्नो कुरा भनिन्छ, अनि यो गर्दा ठिक हो, यो गर्दा ठिक होइन भन्ने कुरा चाहिँ डिस्कस हुन्छ। अनि आफ्नो आफ्नो पर्सपेक्टिभ लिएर उनीहरूको पनि लिने आफ्नो पनि दिने गरेर चाहिँ कुरा हुन्छ।
अनि चाहिँ त्यसमा कोही साथीहरूको चाहिँ अहिलेदेखि नै म यो देश जान्छु त्यो देश जान्छु भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुँदैन। अब कोही कोही साथीहरू त गइसके, अनि
अहिले नै गइसके?
थाहा छैन कसरी चाहिँ, तर अब पुगेर कल गर्छन्, फ्यामिली नै गएको,
उनीहरू त फ्यामिली नै उता।
ए।
अनि त्यसरी गइसके। अनि उनीहरूले चाहिँ नआइज भन्छन्, यहाँभन्दा त्यहीँ ठिक छ, यहाँ त स्ट्रगल छ टाइपको कुरा गर्छन्। अनि त्यही छ।
स्ट्रगल भन्नाले कस्तो प्रायः स्ट्रगलको?
अब उता गएपछि पढाइ त हुन्छ हुन्छ, तर त्योभन्दा बढी चाहिँ अब उनीहरूले काम पनि सुरु गरिहाल्दो रहेछन्, थाहा थिएन। अनि जस बिहानदेखि बेलुकासम्ममा अब बिहान ट्रेनमा जाने, 10 मिनटको बाटो भए पनि ट्रेनबाटै जाँदो रहेछ, थाहा थिएन। अनि काम गर्ने रहेछन्, अनि त्यही हो 12 आवर काम के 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 भनेर भनिरहेको थियो, अनि गाह्रो हुन्छ भनेर भनिरहेको थियो। त्यही हो।
म पढ्नको लागि अरू बेला चाहिँ म कहिलेकाहीँ गइरहन्छु नि त बाहिरको भिजिटमा, त्यति बेला चाहिँ त्यो देशलाई मजाले चिन्ने मौका हुँदैन। तर युकेमा चाहिँ म एक वर्ष बसेको हुनाले अब त्यहाँको ट्रेन्ड कस्तो हुँदो रहेछ, यङ्स्टरहरू के गर्दा रहेछन् भन्ने कुरामा चाहिँ तँ जस्तै बच्चाहरू के, बच्चा त के भन्नु, 16, 15, 16 year old मेरो लागि बच्चा होइन, उनीहरू चाहिँ केएफसीमा लिटरली होइन 12 घन्टाको सिफ्ट हो नै होइन।
अँ
अनि उनीहरूको चाहिँ कस्तो काम हुन्छ भने अब यहाँनिर चाहिँ रेस्टुरेन्ट ओन गर्दाखेरि अब हामी वेटरहरूले सबै काम गरेको देख्छौँ नि, उहाँ चाहिँ एउटा काम हुने क्या। अब एउटा मान्छेको काम चाहिँ नि फ्राइज तार्ने छ भने ऊ फ्राइज उभिएर 12 घन्टासम्म फ्राइज तारेको तारै छ क्या उसको काम। अनि एउटाले प्याकिङ गर्छन् भने त्यो फ्राइज तार्छ, अनि त्यसलाई प्याकिङ गर्नु पऱ्यो होइन, प्याकेजिङ गर्नु पऱ्यो, त्यो एउटाले प्याकेजिङ गरे गरेछ क्या। अनि अब मेबी अरू केएफसी बाहेक अरू जबमा चाहिँ सबै काम गर्छन् होला, तर स्टिल 12 घन्टा त्यो जति बेला त्यो गयो भने पनि त्यो फुच्चे तारेको तारै हुन्थ्यो कि। अनि हुन्छ नि कति फ्रस्ट्रेटिङ हुँदो एउटै काम गर्दा गर्दा जस्तो खालको फिल हुने क्या। अनि त्यहाँनिर चाहिँ अब यहाँ नेपाल आयो, अब यहाँको यङ्स्टरहरू त काम गर्दैनन्, अलिक पुलपुलेको नै हुन्छ नि त यहाँनिर, पेरेन्ट्सहरूले खासै काम अराएको हुँदैन।
अँ
अनि यहाँ आउने बित्तिकै चाहिँ यङ्स्टरहरू कस्तो फ्री, अब त्यहाँ चिया पसलमा पनि बसेका छन् होइन, अनि फ्री छन्। अनि वहाँनिरको यङ्स्टरहरू चाहिँ काम गरा गरेछन्। अनि त्यसमा चाहिँ उनीहरू चाहिँ फेरि धनी देश अरे क्या, जसको यङ्स्टर धनी उनीहरू चाहिँ काम गराएर रहेछन्।
अँ
जस्तो अब हाम्रो त अन्डर डेभलप नै कन्ट्री हो नि त होइन, अब यहाँको यङ्स्टरहरू काम गरिरहेको छैनन्। अनि मलाई त एकदम ह्युज डिफ्रेन्स लाग्यो क्या त्यो चाहिँ।
म के भन्छु है, मलाई चाहिँ अब हुन्छ नि अब हल्का त्यो हजुरले भने जस्तै अब यहाँको हल्का पुलपुलेको हुन्छ, हुन्छ नि, सबै कुरा फ्यामिलीबाट पुगिरहेको हुन्छ, आफू 11-12 पढुन्जेलसम्म आरामले पुगिरहेको हुन्छ। के गर्छु भनेर दिमागमा आउँदा नि आउँदैन, घरबाट तैँले के गर्नुपर्छ भनेर भन्दा नि भन्दा नि हुँदैन क्या। अनि त्यो प्रेसर चाहिँ एकैचोटि आउँछ क्या, नट कि बिस्तारी आउँछ, एकैचोटि ग्याम्मै आइदिन्छ क्या, हुन्छ नि।
ट्रु।
अनि त्यसपछि चाहिँ ल के भएको लाइफ हुन्छ नि,
हो है,
हुन्छ नि, ल कस्तो म कस्तो लेट भइसकेँ कि क्या हो कुराहरूको लागि जस्तो त्यो थिङ्किङहरू आउने क्या।
ड्रास्टिकली चेन्ज भयो नि त। हो।
अनि अब
मलाई चाहिँ त्यस्तो भएको थियो पर्सनली, मेरो कुरा गरेँ मैले खासमा। अब मोस्ट अफ अब यङ्स्टर्सहरू म जस्तोलाई त्यही नै फेस गरेर होला जहाँसम्म लाग्छ, त्यो एकैचोटि प्रेसर क्या, एकैचोटि।
भर्खर त म सानो थिएँ अनि मलाई एकैछिन when did I grow up होइन,
म ठुलो भएछु, त्यही त हो, ठ्याक्कै त्यही क्या।
के अरे।
अनि मैले चाहिँ अब मलाई चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ, किनकि अब हजुरको पालामा कस्तो थियो भन्ने कुरा भन्छ नि त, अनि दादाले अब यस्तो भयो भन्छ नि त होइन, ए यस्तो त नहुनु पर्ने, त्यस्तो गर्नु हुँदैन भनेर अहिले नै बुझ्ने पाएँ नि त मैले, जस बुझेँ नि त, त्यही भएर मलाई चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ, किनकि मैले नै अब राइट जस राइट प्याथमा जाँदैछु भनेर चाहिँ आफूलाई लागिरहेछ, तर अब योभन्दा पनि अझै कतिवटा बाटो होला।
राइट अवे काम।
त्यही त्यो
अनि फेरि अब यो स्पेसिफिक अब तँ मच्योर पनि छस् नि त होइन, कतिवटा कुरा बुझ्छस्, अलरेडी कन्सल्ट गरेर हुन्छस्, म यो गरौँ कि त्यो गरौँ, अब ग्राफिक डिजाइनिङ अहिले चलिरहेछ म यो गर्छु भनेर त्यो मच्योर थिङ्किङ छ। तर सबैको त्यस्तो हुँदैन नि त।
हुँदैन।
अनि त्यो हुँदाखेरि चाहिँ उसले भने जस्तो कुरा चाहिँ मलाई मेरो मेरो आफ्नो लागि पनि उसले भनेकै ट्रु लाग्यो कि मलाई पनि। जस्तो मलाई पनि अब +2 गरेँ अनि मैले ल गरेँ होइन, अनि 5 वर्ष त पढाइमै गएँ।
अनि 5 वर्ष सकिसकेपछि एक्कासी अब जबमा जाने, सबै आउन पर्ने, लिडरसिप क्वालिटी पनि देखाउन पर्ने, नेटवर्किङ क्वालिटी पनि देखाउन पर्ने, सबै कुरा लिखत पनि गर्न आउने, त्यस्तो त हुँदैन नि त। त्यो त बिस्तारै सिक्ने कुरा हो। अनि अलरेडी जस्तो उनीहरूको जस्तो होइन, सबै कुरा हुन त विदेशीको पनि राम्रो हुँदैन, तर स्टिल उनीहरू जबमा जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब उसले त्यो फ्राइज तारिरहेछ नि, त्यो फ्राइज तारिसकेपछि उसले सोध्छ अब is this what I wanna do for the rest of my life हुन्छ नि, मेरो जिन्दगीभर म यही गरिराख्ने हो कि should I move on भनेर। अनि त्यसपछि अर्को के हुन्छ भने उसले त्यो गरिरहेको बेलामा ब्रेक लिन मन लाग्छ, अनि उसले आफ्नो साथीलाई भन्छ नि त मेरो लागि एकछिन हेरिदेऊ है भनेर। त्यो गर्दाखेरि गफ गर्ने अनि त्यसपछि आफ्नो लागि हेल्प माग्ने क्वालिटी पनि बढ्छ। त्यसपछि होइन मलाई यति स्यालेरीले पुगेन, अब मलाई चाहिँ बढाइदिन पऱ्यो भनेर उसले म्यानेजरसँग पनि नेगोसिएट गर्छ। अनि चाहिँ बिस्तारै बिस्तारै त्यो स्किल त भइसक्यो नि त। अनि सिरियसवाला जबमा जाँदाखेरि भोलि उसलाई ए मैले आफूले आफूलाई कसरी नेगोसिएट गर्नुपर्छ भन्ने कुराहरू थाहा हुँदै जान्छ नि त। अनि हुन्छ नि, I really agree के त्यो कुरामा।
एकदम। त्यो माइनर माइनर कुराहरू याद हुँदैन रहेछ क्या, पछि गएपछि त्यही कुरा मेजर भएर निस्किदिन्छ क्या,
हो। अनि what's your advice for him?
होइन। अब जे होस् मेरो भिजन राखिनँ क्या, म यो चाहिँ गर्छु है भन्ने हुन्छ नि एउटा, होइन। त्यस्तो केही नै भएन क्या मेरो। अनि छन त थियो तर कस्तो यस्तो यस्तो थियो क्या, हुन्छ नि, डिसब्यालेन्स जस्तो क्या।
यो गरौँ कि अफकोर्स त्यस्तै नै हुन्छ नि।
अब धेरै कुरामा इन्ट्रेस्ट, धेरै कुरामा अब जे जेमा इन्ट्रेस्ट थियो हुन्छ नि त्यो म गर्न सक्थेँ पनि अहिले सोच्दाखेरि हुन्छ नि, तर अहिले धेरै लेट भइसक्यो त्यो कुराहरूको लागि, होइन।
To be honest, you're still too young.
I'm young.
जम्मा यो 23 years old नि त भर्खरै।
I'm 25.
अनि 20 running into 25 अनि 24 is nothing क्या।
I'm 25, but I feel like 19 अरे।
19 पनि हो। अनि मलाई चाहिँ अब म 28 हुँदाखेरि अब मैले जसरी सोध्छु नि, अब हुन्छ नि मैले सोच्थेँ नि त 22मै मैले आफूलाई आफूलाई कस्तो मच्योर सोच्थेँ क्या। अनि यो चाहिँ मैले गरिसक्न पर्ने, भइसक्न पर्ने। अब now I'm 28 running into 29, अहिले मलाई चाहिँ 24मा म स्टिल बच्चै थिएँ, त्यही बेला फेरि गरिसक्न सक्थेँ।
ओ
अब म भोलि 35 हुन्छु अनि मलाई फेरि 28मा मैले त कति कुरा गर्न सक्थेँ हुन्छ क्या।
ठ्याक्कै ठ्याक्कै। त्यही हुने रहेछ।
ट्रु। तर
तर अब हजुरले भन्छ नि 23मा हुँदा गर्नुपर्ने रहेछ, अब त्यो बेला बुढो फिल भन्छ नि, तर अब त्यो बेला थाहा हुँदैन नि त यो एजमा मैले यस्तो गर्न सक्छु भनेर, अनि त्यही भएर त्यो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
एक्ज्याक्टली। अनि त्यही भएर मान्छेले जहिले पनि आफूलाई के एडभाइस दिन सक्छौ भनेर भन्छ नि, अनि जहिले एडभाइस डिफ्रेन्ट हुन्छ नि गरेको भन्दा, जहिले पनि यस्तो चाहिँ गर्थेँ भनेर। अनि I think important thing is त्यो रियलाइज गर्नु, जुन एजमा रियलाइज गर्यो त्यही बेलादेखि परिवर्तन गर्नु।
अरूलाई दिने एडभाइस पनि लगभग त्यही नै हुन्छ, आफ्नो पर्सनल एक्सपिरियन्सहरू अनुसार हुन्छ नि। अब मैले जे गल्ती गरेँ आफ्नो वरिपरिको मान्छेहरूले नगरोस्, होइन।
तर एउटा कुरा होइन, त्यो गल्ती होइन नि, किनभने एक्ज्याक्टली।
I was learning, I'm learning अहिले त्यो कुराले गर्दाखेरि।
अनि कस्तो हुन्छ कि अब कसलाई चाहिँ डेफिनेट हुन्छ र म यही बन्छु, अब मेरो यही करियर सेट हो। अनि कतिजनालाई चाहिँ यही हुन्छ, कसैलाई चाहिँ कस्तो हुन्छ भने सानैदेखि मलाई चाहिँ होइन म लयर बन्छु, अब म यही हो मेरो पाथ भनेर लाग्छ, अहिले पनि मलाई लागिरहेछ।
एक्ज्याक्टली।
तर मिड के भन्छ, मिड क्राइसिस भन्ने हुन्छ क्या। त्यो भनेको चाहिँ 50 वर्षसम्म गएर मैले यो मात्रै गरेँ त, म जिन्दगीमा अरू केही बन्न सक्थेन, म त नाच्नमा पनि राम्रै थिएँ भन्ने हुन्छ। कुनै न कुनै एजमा गएर त्यो भिजन पनि ओल्ड हुन थाल्छ नि त। So it's never too late, you're still young and you sing so well and you're good at so many things and you're humble and handsome, there is life नि होइन।
होइन
अनि अर्को कुरा चाहिँ अब म भन्छु त, म किन विदेश गइनँ त,
म त्यहाँ भन्न लाग्थेँ हजुरलाई।
मलाई त क्वेसनै सोध्दैन
होइन,
होइन होइन
नभए।
कुरा हल्का घुमेर कहाँ पुगिसकेको थियो नि त।
कुरा हल्का ल ठिकै छ, त्यसो हजुरको रिजन के हो हजुर बाहिर नजानुको?
ल ल मैले माफ गरिदिएँ, मैले माफ गरिदिएँ। हजुर धन्यवाद प्रश्नको लागि।
Welcome.
तर जस मेरो चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ मेरो जुन सब्जेक्ट मैले पढेँ त्यो नै कानुन हो के, ल हो नि त। अनि ल भन्ने बित्तिकै एउटा त यो देशको कानुनै धेर पढ्यो होइन, अनि यो देशको जग्गा सम्बन्धी के कानुन छ, यो देशको मान्छेलाई कसरी रुल हुन्छ भन्ने हिस्ट्री पनि पढ्यो, अब पोलिटिकल साइन्स पनि राजनीति कस्तो हुँदो रहेछ पनि पढ्यो। तर अल the ल चाहिँ प्राय देशमा मोर अर लेस एउटै एउटै नै हुन्छ, थोरै लिगल सिस्टम बाहेक होइन। अनि तर कस्तो भयो भने अर्को सेकेन्डरी कुरा चाहिँ कसैको ब्याचलर 3 वर्षको हुन्छ, कसैको ब्याचलर 4 हुन्छ, मेरो चाहिँ 5 वर्षको क्या।
5 वर्ष।
अनि रिजल्ट आउँदा 6 वर्ष लाग्यो होइन। अनि I was already 24 मेरो ब्याचलर सकिँदाखेरि सुरु सुरु गर्दाखेरि पनि क्या। अनि त्यो गरिसकेपछि चाहिँ म यहाँनिरको कल्चरमा एकदम भिजिसकेको हुन्छु नि त। अब मलाई तिमीहरूसँग गफ गर्न मन लाग्छ, भोलि आन्टीहरू ग्यादर हुँदाखेरि हो चिया खाँदै हुन्छ नि, अब यता काकाको गफ गर्न मन लाग्ने। अब म जब युके गएँ एक वर्षको कोर्स गर्नुको लागि, त्यो बेला चाहिँ अब पढेको पढेँ, which was good, I like it, तर स्टिल त्यो जहिले मिस हुने क्या हुन्छ नि, आन्टीहरूसँग वरिपरि बसेको, गफ गरेको, मम्मीको खाना खाएको, मम्मीले बनाएको, अनि त्यो फ्यामिली भ्याल्यु अलिक मिस हुने कि।
होमसिक।
अनि होम सिकनेस चाहिँ एकदमै हुने। अब कति कुरा फर ग्रान्टेड लिन्छ नि, जस्तो कस्तो हुन्थ्यो भने मलाई वहाँनिर चाहिँ सबै कुरा तिमी आफैले किन्न पऱ्यो क्या। अब यो घर यसो हेऱ्यो होइन सराउन्डिङ, यो घरको प्रत्येक आइटम किनिएको हो क्या, होइन, कुनै पनि फ्रीमा आएको छैन नि त। तर जब पेरेन्ट्सहरूले अलरेडी यस्तो कुरा बनाइदिइसकेको हुन्छ, के लाग्छ भने यो त फ्रीमै आएको, मतलब यसलाई पैसा पऱ्यो होला र भन्ने त्यो दिमागमै जाँदैन नि त। तर जब आफ्नो घरमा प्रत्येक कुरा आफूले जोड्नुपर्छ नि, त्यो बेला चाहिँ पैसाको महत्त्व थाहा हुन्छ क्या।
महत्त्व बुझिन्छ।
अब मैले मात्रै सबै गर्नुपर्ने, बाफ्रे, अब त्यो टुथपिकदेखि लिएर जे पनि किन्न पर्ने, अनि बेलुका अनि बिहान खाएको छ फेरि दिउँसो भोक लागिहालेछ हुन्छ नि।
एकैछिनमा होइन।
अनि एकछिन चिया बनाइदेऊ भन्यो भने कोही नहुने, त्यो फ्यामिली पनि मिस हुने। अनि कति कुराको, अनि यहाँनिर अब यति झलल्ल बत्ती बलिरहेको हुन्छ है, सानो कुरा, अनि मम्मीले बत्ती निभा अब कति बिल आउँछ भन्छिन्छ नि। अब यहाँनिर चाहिँ अब त्यही पनि अब मम्मीले तिर्ने हो भन्ने हुन्छ। अनि वहाँनिर चाहिँ यसो तल हेऱ्यो, ऊ त्यहाँ हलवेको बत्ती बलिरहेछ, यो बत्ती एकछिन धेर बल्यो भने पैसा धेर उठ्छ भनेर आफै निभाउनु जाने क्या, सम्झी सम्झी के सानो सानो कुराहरू। अनि अझै म त स्कलरसिपमा गएको थिएँ, अझै मेरो अरू साथीहरू चाहिँ काम गर्थे नि त, त्यो काम गर्नेको दुःख यति धेरै हुन्थ्यो क्या त्यहाँनिर होइन, काम गर्नेको दुःख चाहिँ अलिक बढी के। अनि त्यस्तो धेरै अब यहाँनिरको जतिको भइसक्यो एउटा खालको, त्यस्तो पनि नहोस्, अब सबै कुराको हिसाबले यहीँ राम्रो छ। अनि फेरि गाईघाट हाम्रो होम टाउन, त्यो पनि एकदम राम्रो छ। अनि किन यहाँ आउनुपर्छ भन्ने खालको पर्पसै देखिनँ कि, मिसन नै जस्तो लागेन कि, त्यही हो मेरो कारण चाहिँ।
त्यो गाईघाट जाँदाखेरि होइन, त्यो अस्ति जाँदाखेरि अब दुईचोटि गएँ नि त म पास्ट 3 मन्थमा। अनि जाँदाखेरि अब मैले ठ्याक्कै ठाउँ पनि थाहा पाएँ। अनि टक्क बाटोबाट जाँदाखेरि त्यो पुरानो घर सुरुमा देखिन्छ नि त। अनि टक्क जाँदाखेरि यही घर भइदिए हुन्थ्यो नि जस्तो लाग्ने क्या हुन्छ नि, सबैजना यही घरमै बसिरहेको भए हुन्थ्यो नि जस्तो लाग्ने क्या।
पहिलाकै भाइब्स आओस् जस्तो
किनभने म त्यहीँ बसेर त्यहीँ हुर्केको थिएँ क्या हुन्छ नि। अब छुट्टी छुट्टी हुँदा त्यहीँ जाने होइन।
होइन, यहीँ थुक्क गरेर यहीँ खेलेको
यताबाट त्यो बरन्डामा टक्कै एउटा कुर्सी यता कुनामा अनि यता खाट जस्तो के थियो क्या अरे होइन। अनि त्यहाँ बस्ने, टक्क बाटोमा हेर्ने, त्यो बाटोको उता पारिपट्टि त्यो चटपटे पसल थियो होइन, त्यहाँ जाने, त्यस्तो त्यस्तो कुराहरू हुन्छ नि।
टक्क त्यहाँनिर। अब दाको पालीमा चाहिँ चटपटे थियो, नत्र ठुलो बाबा र म चाहिँ उता त्यो मेन घरको भन्दा उतापट्टिको घर छ नि, त्यहाँनिर टक्क बाहिरपट्टि खाट थियो नि, त्यो खाटमा अनि सँगै सुत्थ्यौँ।
उसले पनि त्यही भने।
अनि त्यो सँगै सुत्थ्यौँ। अनि त्यसपछि आइसक्रिम आयो भन्दै कराउँथ्यो क्या। अनि ठुलो बाबाले ठ्याक्क मलाई यसरी हेर्छिन्थ्यो होइन, म ठुलो बाबालाई यस्तो हेर्थेँ, टक्क 20 रुपियाँ झिक्सिन्थेँ, म टक्क लिन्थेँ, गुटु कुद्दै एउटा आइसक्रिम भनेर कुल्फी लिएर आउँथेँ।
त्यो घरमा अब हल्का फुल्का टाइम उ गरे पनि होइन, थोरै टाइम स्पेन्ड गरे पनि मेमोरी चाहिँ वाइल्ड क्या। त्यो दिदी र मैले कम्प्युटर त भइहाल्यो, म बिहानदेखि बेलुकासम्म बस्थेँ होइन।
कम्प्युटर।
त्यो
मलाई यस्तो रिस उठ्थ्यो नि, मलाई चाहिँ जेलस हुन्थ्यो मेरो कम्प्युटरमा दिनदेखि बिहानदेखि बेलुकासम्म होइन, खेलो त के हुन्छ, बिहानदेखि बसेको बेलुका पनि नउठ्ने क्या।
त्यही त होइन, आएर खेलेको छ।
बिहानदेखि बेलुकासम्म कुर्सी, त्यो प्लास्टिकको कुर्सी हुन्छ नि, हो त्यस्तो कुर्सी होइन।
गेमिङ।
अनि म चाहिँ हाइट सानो, अनि यसरी खेल्नु पर्थ्यो क्या हल्का।
मलाई यस्तो रिस उठ्थ्यो नि।
अनि अझ ठुलो बाबाले होइन दुइटा यस्तो सिरानी हालिदिइसक्यो क्या त्यसमा, टक्क माथि बस्दाखेरि त्यो कपाल काट्दाखेरि काठ हालिदिँदैन थियो पहिला, हो त्यसरी नै क्या सिरानी दुइटा हालिदिएछ त टक्क माथि क्या।
आहा,
अनि
दिनभरि बस्थ्यो बाफ्रे, त्यो दिमाग त्यो रोड ऱ्यास भन्ने, अनि GTA Vice City.
road Vice City, GTA Vice City.
म चाहिँ धेरै नै ढिलो जन्मेछु यो उसको लागि होइन, नत्र मैले नि भन्न पाउँथेँ त्यसरी भनेर, तर मलाई थाहा छैन। तर जे होस् मैले नि त्यहाँ गएर चाहिँ फोन पनि चलाइनँ, ल्यापटप पनि खेलिनँ, बाहिर नै खेलेँ, जे होस्
नेचरमै भयो।
अब ल ठ्याक्कै डिफ्रेन्स होइन।
नेचरमै भयो।
त्यो बेला तल्लोपट्टिको रुम थियो, उतापट्टि त्यो मकै सकै राखिन्थ्यो पछि पछि चाहिँ स्टोर रुम जस्तो पछि पनि त्यहाँ टिभी थियो क्या अरे कि रेडियो थियो होइन।
स्टोर।
अनि हामीले कल गरेर होइन जस त्यो नम्बरमा यो गीत बजाइदिनु न भन्दाखेरि बजाइदिन्थ्यो क्या होइन।
रेडियोमा क्या।
अनि कसैको कल लाग्दैन थियो कि के हुन्थ्यो होइन, हाम्रो कल लाग्थ्यो क्या।
ए म मेरो जिनियसले गरेर हो क्या, म चाहिँ होइन त्यो यस्तो क्या यस्तो हुन्छ है पहिलाको फोनमा चाहिँ
कस्ता नचाउनु
सेटवाला फोनमा चाहिँ होइन उठायो, अनि त्यसपछि सुरुमा चाहिँ 01420064मा गऱ्यौँ अरे होइन फर इक्जाम्पल। अनि नेक्स्ट गर्ने बेलामा चाहिँ रिडायल भन्ने हुन्थ्यो क्या, अनि टे गर्थ्यो, अनि चाहिँ त्यो रिडायल गर्दा फेरि नम्बर थिच्न नपर्ने क्या, एकपल्ट नम्बर थिचेकोले भर्खर गरेकोमा फेरि जाने, अनि इङ्गेज हुन पाएको छैन उतातिरबाट गएन अरे सपोज फोन होइन, इङ्गेज हुन पाएको छैन फेरि राख्ने, त्यो हुन्छ नि डायल बटनमा थिच्ने, अनि त्यसपछि फेरि रिकलमा गर्ने क्या, गरेको गरेँ गरेको गरेँ गरेपछि
ए अँ अँ
गरे गरे
अनि त्यो अब्सेस्ड नै भएको थियो। अनि त्यसपछि एउटै गीत रिक्वेस्ट गरेको गरेँ क्या,
ए
गरेको गऱ्यो। त्यो गीत लगभग 5 देखि 10 चोटि बज्यो होला, हामीले बजाउनु लायौँ होला होइन। गीत पनि कुन भन् न, के अरे ए बा किनिदेऊ न भटभटे क्या।
त्यस्तो हुन्थ्यो।
को सुने सुने को सुने।
अनि हामी चाहिँ अझै के गर्थ्यौँ भने ऊ आउँदाखेरि चाहिँ त्यो गीत रिक्वेस्ट गर्ने, अनि अरू बेला चाहिँ त्यो अमूर्त एफएम भन्ने थियो कि घर नजिकैको हो, अनि त्यसमा चाहिँ नि क्विज कम्पिटिसन हुन्थ्यो, अनि जसले चाहिँ क्विजमा बढी आन्सर मिलायो त्यसलाई चाहिँ गिफ्ट दिन्थ्यो क्या।
अँ ए
अनि गिफ्ट चाहिँ के भने क्यालकुलेटर, अनि त्यही जित्नको लागि चाहिँ गरेको गरेँ गरेँ क्या क्विजमा।
ए
अनि त्यसमा अनि पार्टिसिपेट जितेँ दुई तिनपल्ट क्यालकुलेटर, एकपल्ट राइस कुकर पनि जितेको मैले हुन्छ नि।
ए अनि जित्छ त। हो।
ए राइस कुकर जित्छ।
कतिजनाले के सोधे भन्ने कुरामा पनि कुरा भइहाल्यो होइन, हामीले के सोध्छौँ भन्ने विषयमा पनि कुरा भयो। ए एउटा कुरा मैले सोधेको सोधिनँ, अब यहीँ बस्न मन छ कि बाहिर जान मन छ? यो second last question and last question है त। अब पहिला यहीँबाट स्टार्ट गरौँ। विदेश जानुपर्छ नै भन्ने छ कि होइन, नेपालमा पनि राम्रै छ, अब हुन्छ नि गऱ्यो भने हुन्छ, मेरो उसले भन्यो नि भिजन चाहिँ राख्न इम्पोर्टेन्ट रहेछ भनेर, भिजन चाहिँ उसले भने जस्तो राख्नुपर्ने रहेछ, मेरो चाहिँ यो भिजन हो भन्ने सोच्न थालेको छ कि छैन, अनि विदेश जानु इम्पोर्टेन्ट छ कि छैन?
अँ मैले अब यहाँबाट धेरैवटा एन्सर सोचिसकेँ, तर विदेश जान इम्पोर्टेन्ट छ भनेर छ नै जस्तो लाग्छ लाग्न चाहिँ होइन, तर ब्याक अफ my mind म सक्छु यहाँ पनि गर्न, किनकि अहिले अब यहाँनिर धेरैवटा खुलेको छ नि त बाटोहरू। अब एडिटिङ गर्छु भने पनि अब म त्यो सिक्न पाएँ सजिलो छ। अनि अहिले अब बक्सिङ पनि म हल्का फुल्का सिकी पनि रहेको छु, अनि अब मलाई त्यसमा पनि हल्का करियर गर्न मन छ, तर अब गाह्रो छ अहिलेको लागि पनि, तर पछि गएर सजिलो हुन्छ होला। तर अहिलेको लागि चाहिँ म विदेशै जान प्रिफर गर्छु।
प्रिफर गर्छ। यदि गयो भने चाहिँ what is that you want to do जस्तो लाग्छ?
फर्स्टमा चाहिँ अब त्यही अब उमेर हेरिकन त उता आफ्नै जब हुन्छ नि त, त्यही जब गरिकन आफूलाई मजाले त्यो स्टेबल बनाएर त्यसपछि चाहिँ अनि म बक्सिङै गर्छु भनेर चाहिँ सोचिरहेको छु। बक्सिङमा करियर चाहिँ म एक न एकचोटि चाहिँ अब हजुरले भने जस्तो it's never to late, सकिहालिन्छ। अनि जस अलिअलि गर्दै सिकिरहेको छु अहिले पनि, अनि त्यति बेरसम्म पनि हल्का फुल्का गर्दै हुन्छ नि, फ्री टाइममा गर्दै गर्छु होला। अनि त्यति बेरसम्म केही न केही बन्छु भनेर मलाई सोचेको मात्र होइन, बन्छु भनेर मलाई थाहा छ।
अनि ओभरअल let's चाहिँ अब बक्सिङ भन्ने छ है, लेट्स चाहिँ केही भएर चाहिँ नि बक्सिङ भनेर अलिक सेन्सिटिभ कुरा पनि हो, बडी एकदमै हुनपर्छ होइन, स्ट्रङ हुनपर्छ, केही गरेर त्यो भएन रे, what's the next alternative?
सेन्सिटिभ कुरा
स्पोर्ट्समै हुन्छ कि अरू नै केहीमा हुन्छ?
हुँदैन। अरू नै केहीमा भने पनि अब बक्सिङमा इफ नहोस् तर केही भइहाल्यो भने फिजिकली नै म अब गर्न सक्दिनँ भन्यो भने चाहिँ एडिटिङकोमा पनि एकदम अहिले म सक्छु नै भनेर पनि थाहा छ। त्यो कुरामा, यो दुइटा कुरामा चाहिँ म सक्छु नै भनेर फ्युचरमा यो दुइटा कुरामा एउटा न एउटामा चाहिँ म गर्छु भनेर मलाई थाहा छ। तर मेरो ऊ चाहिँ हुन्छ नि मोटिभेसन चाहिँ म दुइटै गर्छु, दुइटैबाट गर्छु भन्ने छ।
एक्चुली दुइटैबाट पनि गर्न सकिन्छ, किनकि अचेल त पार्ट टाइम पनि एकदमै लिएर हुन्छ नि त, so you can do both at the same time, so that's a good job, good goal.
दुइटैबाट गर्न सकिन्छ।
अनि अब आर्जवलाई सोद्धाखेरि चाहिँ सेम क्वेसन, विदेश जानु इम्पोर्टेन्ट छ कि छैन?
इम्पोर्टेन्ट छ।
जान्नै पर्छ जस्तो लाग्छ?
अहिलेको टाइममा जानै पर्छ जस्तो लाग्छ, किनभने अब ठाउँ फरक, कल्चर फरक होइन, मान्छेहरूको लाइफस्टाइल फरक होइन। यहाँको लाइफस्टाइल त बुझिसक्यो नि त, अब बाहिरको नि हल्का मान्छेहरू कसरी बाँचिरहेछ होइन, उनीहरू किन हामीभन्दा माथि छ भन्छ नि कुराहरू। हल्का अब पैसै कमाउन भन्दा पनि हल्का एक्सपिरियन्स गेन गर्नलाई होइन, बरु अब उता बुझेर यता आएर के गर्न सकिन्छ कि हुन्छ नि।
एक्चुली मलाई त्यो एकदमै राम्रो लाग्यो। जस्तो यस्तो हुन्छ नि, नेपालबाट चाहिँ कसरी मान्छेले क्वेसन सोध्छन् भने विदेश जानु इम्पोर्टेन्ट छ कि छैन भन्दा चाहिँ विदेश गएपछि ती नै बस्ने हो, अर नेपाल बस्दा नेपालै बस्ने हो भन्छ, तर हामी त ग्लोबल सिटिजन हो नि त।
अँ अँ
अब प्लेन जान पनि फ्री छ, अथवा भिजा फेरि यहाँ र उहाँ बस्दा पनि फ्री छ। बरुभन्दा पढाइसकेर अथवा अलि बार काम गरेर त्यति बेला थाहा हुन्छ नि त बल्ल। अब मैले भनेर होइन, मेरो एक्सपिरियन्स, मलाई चाहिँ मान्छेले एकदम काम गर्छन् जस्तो लाग्यो हुन्छ नि, अनि मलाई चाहिँ त्यो स्ट्रगल हुन्छ जस्तो लाग्यो, मलाई चाहिँ यो मन लाग्यो, त्यो त मेरो एक्सपिरियन्स भयो नि त। मैले देखेँ अनि मैले जानेँ कि ए this is the best thing for me.
त्यही त। अब उता मान्छेहरूले काम पाएर स्ट्रगल गरिरहेछ होइन, यता काम नपाएर स्ट्रगल गरिरहेछ क्या। अब डिफ्रेन्ट वे अफ स्ट्रगल छ क्या। अब उता 12 घन्टा अघि हजुरले भन्छ होइन, खटेर बसिरहेछ होइन। अब यहाँ 12 घन्टा खटिन्छु भन्दा नि पाइरहेको छैन क्या। हुन्छ नि, उसको स्किल अनुसार काम पाएको छैन, काम पाए पनि पेड त्यस्तै त्यही त हो होइन, स्यालेरीहरू। अनि हल्का बेटर चाहिँ यहाँभन्दा उतै होला।
अनि फेरि अर्को चाहिँ कन्ट्री स्पेसिफिक पनि हुँदो रहेछ क्या। जस्तो अहिले क्यानाडाको कुरा गर्दाखेरि अब एकदम स्टुडेन्टहरूले र मेरो साथीहरूले पनि भनेको, वहाँनिर पनि हरेक स्टोरमा गएर मलाई काम देऊ, मेरो रेज्युमे यो हो, मेरो सिभी यो हो, म यस काम गर्न सक्छु, म खाना पकाउन सक्छु, अनेक अनेक भने पनि यति बेला जब पाइरहेको छैन कि क्यानाडामा पनि। सो विदेश भन्ने बित्तिकै हामीले चाहिँ अब 195 भन्दा पनि बढी देश छन्, अनि नेपाललाई छोड्यो भने 194 पुग्यो होइन। 194लाई चाहिँ विदेश भनेको छ क्या, 194 कन्ट्रीलाई नै। अनि कुन कन्ट्री चाहिँ भनेको हो? जस्तो मलाई त युके पनि इन्टरनेसनल स्टुडेन्ट फ्रेन्डली लाग्दैन कि, किनकि उनीहरूको पोलिसी त्यसरी बनाएकै छैन क्या, बाहिरको विदेशी स्टुडेन्टहरूलाई टप मोस्ट लेभलमा पुर्याउने खालको उनीहरूको पोलिसी छँदै छैन, नीति छैन। बरु युएसको धेरै हदसम्म छ, बाहिरको आयो पनि उनीहरूलाई गर्ने भनेर। तर नेक्स्ट प्रब्लम विदेशमा पनि के हुन्छ भने, जस्तो यहाँनिर हामीले 12 घन्टा काम गर्ने भनेको यस्तो क्याफे, रेस्टुरेन्ट अनि लो लेभल जब भनौँ न, त्यो चाहिँ उहाँ पाउँछ। तर हाई लेभल जब हुन्छ नि, डेस्क जब, हाई लेभल भन्दा पनि डेस्क जब पाउनको लागि चाहिँ बसेर काम गर्ने हुन्छ नि, कम्प्युटरमा काम गर्ने चाहिँ उनीहरूको पेपरै हुनपर्छ के प्रायः चाहिँ। राम्रो जब गर्छु भन्दाखेरि पेपर, अनि त्यो पेपर बनाउनको लागि जुन स्ट्रगल हुन्छ नि त्यो चाहिँ फेरि वर्स हुन्छ कि। जस्तो यहाँ हाम्रो आफ्नै सिटिजन नेपाली नागरिकता छ नि, तेरो बनाएको छ म के बनाउनेवाला, अब बनाउनेवाला किन 16 पछि बनाउने होइन।
अब बनाउनु।
अब त्यो 16 पछि बनाउँदाखेरि हामीले त्यसको भ्याल्यु नै बुझ्या हुँदैनौँ के। त्यो नागरिकताले हामीलाई कति प्रिभिलेज दिन्छ यो देशमा बस्नुलाई। जस्तो ब्याङ्क अकाउन्ट खोल्न प्रिभिलेज दिन्छ, कुनै पनि स्कुलमा इनरोल गर्न दिन्छ, भोलि हामी बुढो भयौँ भने त्यहीबाट अलावेन्सहरू पाइन्छ, अनेक अनेक हुन्छ नि त प्रिभिलेज। तर त्यो प्रिभिलेज नेपाली नागरिकता बोकेर विदेशमा हुँदैन के।
हुँदैन हुँदैन।
त्यो डिफ्रेन्स हुन्छ नि, आफ्नो नागरिकलाई ट्रिट गर्ने र विदेशी नागरिकलाई ट्रिट गर्नेमा त डिफ्रेन्ट हुन्छ नि त। सो त्यस्तो कुराहरू पनि कन्सिडर गर्नुपर्छ। विदेश भनेको it's not like all glittery and shiny, but अब यो त्यो लेभलमा चाहिँ उहीँ गएपछि थाहा चाहिँ हुन्छ र जान पनि पर्छ। मलाई पनि त्यो लाग्छ। यहाँ यस्तो यस्तो हुन्छ नि त, वहाँनिर मैले भनेँ नि जब पाउनको लागि पनि सिभी डोर टु डोर जानुपर्छ। तर कतिवटा यङ मान्छेहरू नेपालमा डोर टु डोर गएर मलाई चाहिन्छ मलाई चाहिन्छ भन्छ, हप्तामा कति दिन चाहिँ खोज्छ। कोही एकदम डेस्परेट हुन्छ, जो चाहिँ युजली भ्याली बाहिरको मान्छे हुन्छ नि, उनीहरूलाई काठमाडौँ भन्दा विदेशै हुन्छ क्या प्रायः प्रायः चाहिँ, उनीहरूले चाहिँ गर्छन् होइन। तर हामी जो एउटा अलिक अलिक कम्फर्टेबल हुन्छौँ नि यहाँ बस्ने, त्यति साह्रो चाहिँ गर्दैनौँ होला जति हामी नै विदेश गएर गर्छौँ क्या, जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो, त्यही त हो नि। अब यहाँ हुँदाखेरि बस्न पाएको छ, खान पाएको छ आरामले होइन,
बेसिक नेसेसिटीहरू फुलफिल भइसकेको छ।
बेसिक निड्सहरू पुरै कम्प्लिट छ। अनि अब काम के को लागि गर्ने त होइन। अब बाहिर अब जाँदाखेरि एक्लै जानुपर्छ, ल मै त्यसरी बसिरहेको छु, खान पाइरहेछ, बस्न पाइरहेछ होइन। अब मै बाहिर गयो भने अब सबै कुरा मैले नै गर्नुपर्ने हुन्छ नि त। त्यहाँ पुगिसकेपछि त खाना नि अब मैले किन्नु पऱ्यो, मैले बनाउनु पऱ्यो, अब एउटा छत पनि मैले नै हेर्नु पऱ्यो, रेन्ट मैले नै तिर्नु पऱ्यो,
रेन्ट तिर्नु पऱ्यो, महिनाको एन्डमा दिएन भने त निकालिदिन्छ उहाँ बाहिर रोडमा।
महिना विकली पे गर्नुपर्छ क्यारे होइन, मन्थली पनि होइन।
विकली, किनकि विकली चेक पनि आउँछ।
अँ अँ अनि अब पछि तिर्छु भन्न नि मिलेन होइन, खातामा लेख्दै भन्न नि मिल्दैन।
मिलेन।
अनि त्यही त, सब आफ्नै लागि गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ डेस्परेट भइन्छ भइन्छ क्या, त्यो अब पैसाको लागि आफ्नो लाइफस्टाइल बनाउनैको लागि भए नि गरिन्छ क्या। यहाँ त अलरेडी हाफ त फुलफिल्डै छ नि त कुराहरू त सबै। अनि पैसा कमाउन खासै इम्पोर्टेन्ट छैन नि त, छन त छ, छन त छ, तर अँ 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 हो नि।
छन त छ, तर बेसिक नेसेसिटी नै अब हामी होमलेस नै त भइँदैन भन्ने हुन्छ नि त। उहाँ त होमलेस नै भइन्छ।
तर अब उता गएपछि चाहिँ जानुको एउटा रिजन पनि हल्का पैसाको महत्त्व नि बुझिन्छ, लाइफस्टाइल कसरी अब आफै एक्लै सर्भाइभ गर्न नि बुझिन्छ।
ट्रु ट्रु ट्रु।
अनि त्यही भएर अब उता जानु पनि एउटा ठुलो रोल खेल्छ लाइफमा, बुझिन्छ भनेर पनि जान मन लाग्यो मलाई।
हो, एकदमै। हो, जस्तो अब म्याङ्गो सिरप र कोकोनट सिरप छ भने दुइटै ट्राई त गर्नु पऱ्यो नि, कुन मनपर्छ भनेर।
अँ होइन, मनपर्छ।
सो हुन्छ नि, ट्रु, भेरी ट्रु। सो यही हो आजको लागि चाहिँ।
यही हो।
अनि आज हाम्रो चाहिँ भाइहरू के अरे, हामी एउटै ठाउँमा बसेको हुनाले गर्दा मैले लास्ट क्वेसन पनि भनेको थिएँ, तर सोच्दा सोच्दै बिर्सेँ, तर यति नै होला, के अरे सबै कुरा आन्सरमै समेटेको हुनाले गर्दाखेरि। अब हामीले चाहिँ कहिलेकाहीँ होइन पोडकास्ट बनाऊँ न, यतिकै पनि यस्तै हामी गफ गरिरहेको हुन्छौँ। आज चाहिँ फर्मली बसेर गफ गरौँ कस्तो हुँदो रहेछ भनेर चाहिँ आज हामीले यो पोडकास्ट बनाउने निधो गऱ्यौँ। आर्जव थापा र आरोहण थापा र म आफू दीक्षालाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरूलाई पनि यो हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको लागि बिदा हुन्छौँ। हस् त, बाई बाई, नमस्ते।
नमस्ते।